आजको यस कार्यक्रमका सभापति तथा त्रिवेणी माई विकास समितिका अध्यक्षज्यू र माता मनकामनाका मूल पुजारीज्यू र त्रिवेणी माईका मूल पुजारीज्यू र यहाँ जनप्रतिनिधि महानुभावहरू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दमा म हार्दिक नमन अर्पण गर्दछु। कुनै पनि कुराको योजना बनाउँदाखेरि हामीले त्यो ठाउँको इतिहास थाहा पाउनुपर्छ, त्यसको भूगोल थाहा पाउनुपर्छ, वनस्पतिहरू, जीवजन्तुहरू त्यसको बारेमा थाहा पाउनुपर्छ। र अब काली गण्डकीदेखि पूर्व, त्रिशुलीदेखि पश्चिम यो भूगोललाई गण्डकी गर्भदेश भनेको छ। गण्डकीको गर्भभित्रको काली गण्डकी पूर्व, मर्स्याङ्दी पश्चिम, गण्डकी गर्भदेश। गण्डकी गर्भदेशको भूगोल अधो त्रिकोणात्मक, त्रिकोण अधो भनेको तलपट्टि फर्केको त्रिकोण छ। र दामोदर हिमालको फेदीको दामोदर कुण्डबाट हरि स्वरूपले बगेर आएको काली गण्डकी र नीलकण्ठ हिमालको फेदमा बसेको गोसाई कुण्डबाट हर स्वरूपले बगेर आएको त्रिशुली देवघाटमा गएर मिल्यो। त्यो देवघाट भनेको माझीले डुङ्गा तार्ने घाट होइन, सर्वदेव सङ्घटन, सम्पूर्ण देवी देवताहरूको सङ्घटन भनेको सम्मिलन हुने दिन। कहिले सम्मिलन हुन्छ त? माघे सङ्क्रान्तिमा। माघे सङ्क्रान्तिमा गङ्गादि तीर्थहरू पनि देवघाटमा आएर चाहिँ सङ्गम हुन्छ भनेको छ। त्यसपछि दामोदर कुण्डबाट बगेर आएको हरि, गोसाई कुण्डबाट बगेर आएको हर, त्यो हरिहर क्षेत्र हो देवघाट। अनि दामोदर हिमालदेखि नीलकण्ठ हिमालसम्मको अनि हिमशृङ्खला ठ्याक्कै अधो त्रिकोणात्मक छ। अधो तन्त्रले अधो त्रिकोणात्मक भनेको योनि हो। योनि भनेको फोहोर कुरा होइन, त्यो प्रजनन शक्ति, उर्वर शक्ति। देवघाटमा सप्तगण्डकीको सङ्गम भएपछि त्यो नारायणी नदीले बग्छ। अब यहाँ त गुरुङ मगर त घाटु नाच्ने हो, चण्डी पूर्णिमा आयो, घाटुको गीतमा सप्तगण्डकीलाई सातै जमुना भनेको छ। त्यो सातै जमुना भनेको सप्तगण्डकी हो। त्यस कारण हाम्रो संस्कृतिमा पनि गण्डकीको महत्त्व चाहिँ छ। अब यहाँ जुन त्रिवेणी माई जलस्वरूपले रहनु भएको छ, मर्स्याङ्दी र त्रिशुलीको सङ्गम पनि त्रिकोणात्मक छ, त्रिकोणात्मक छ। अब यसको लेखियो भनेदेखि कथा पुराण वेद हुने हो, लेखिएन भनेदेखि यो त वेद पनि लेखिएको थिएन, श्रुति स्मृति एकजनाले भन्ने एकजनाले सुन्ने भएर आएको, पछि कालान्तरमा त्यहाँ लेखियो। मैले पनि बुझेँ, आमाको गर्भबाट मैले जानेर आएको होइन, यहाँहरू जस्तै भद्र भलाद्मी स्थानीयहरूबाट सुनेको। पाँच कन्या माईको चाहिँ उत्पत्ति भएको यो त्रिवेणी माई भन्यो। जेठी आबु खैरिणी माथिको छिम्केश्वरी जेठी, उपरदाङगढी इच्छा कामना माइली, मनकामना माथिको बकेश्वरी साइली, मनकामना अनि काइली, त्रिवेणी माई कान्छी भन्ने यस्तो हाम्रो विश्वास छ। अरू दिदीहरू कुखुरा बास्नुभन्दा पहिल्यै जन्मे, जुन जुन ठाउँमा पुगे त्यो शिला रूपले रह्यो, कान्छी जन्मने बेलामा चाहिँ कुखुरा बास्यो, जल रूपले रह्यो भन्यो। अनि फेरि अर्को चाहिँ मान्यता के छ भने बकेश्वरी मुख हो, मुखबाट त वाक्य निस्कने भयो। जुन बकेश्वरीको गुफामा सिद्ध लखन थापा, हाम्रो इन्सान बहादुर थापाको पुर्खा अल्पलिएको गुफा हो त्यो। नबोलेको बच्चाहरू पनि त्यहाँ लग्यो भने बोल्छ, बके फुट्छ भन्ने छ। त्यो मुख। मनकामना भनेको मन, छिम्केश्वरी भनेको दाहिने हात, इच्छा कामना भनेको बायाँ हात। अब त्रिवेणी माई भनेको पाउ भन्दो रहेछ, त्यो पाउ होइन, त्यो योनि हो। योनि भएको हुनाले जलस्वरूपले रहेको छ, योनि पीठ हो यो। मैले भने योनि भनेको फोहोर कुरा होइन, तन्त्रमा त योनि साधना हुन्छ। त्रिकोणलाई योनिको प्रतीक मानेको छ। त्यस कारणले चाहिँ नि यो पञ्चकन्याको उत्पत्ति भएको माइतीको ठाउँ भयो। तर देवी देवताको पनि पालो आउनु पर्दो रहेछ। मैले अघि नै भने पोखरातिरको हामीलाई मनोकामना भन्ने थाहै थिएन। पृथ्वी राजमार्ग बनेपछि मनोकामना भन्ने हामीले थाहा पायौँ। अहिले हामी मनोकामना मन्दिर भन्छौँ, तर त्यहाँका पुराना पुराना मगर मगर्नी गुरुङ गुरुङले मनोकामनाको मन्दिर भन्दैन, माइथान भन्छ। थान भनेको के हो? हाम्रो त भँयार थान छ, नाग थान छ, आज यसो ढुङ्गाको बनाउने, पहिले त थानै हो। पछि वास्तुकलाको विकास भएपछि मन्दिर बन्न थाल्यो। यहाँ पनि जलकुण्ड स्वरूपले रहेको छ, यो मन्दिर पनि पछि बनेको हो। त्यस कारणले चाहिँ नि थान र मन्दिर के हो त्यसको बारेमा थाहा पाउनु पर्यो। अब यसलाई अब यहाँ बाटो बन्न लागेको रहेछ, त्यो बाटो बनेपछि अब यसको पनि विकास हुन्छ। अघि मैले हाम्रो मूल पुजारी इन्सान बहादुर थापा र अब प्रेम बाबुलाई के भने भन्दाखेरि अब हिउँद लागेपछि एउटा तिथि निश्चित गर्न पर्यो। अब यहाँको आयोजक समितिले एउटा कार्यक्रम गर्नु पर्यो। अब जेठी दिदी छिम्केश्वरीको पनि डोला लिएर आउने बाजा गाजाका साथ यहाँ, माइली दिदी इच्छा कामनाको पनि डोला लिएर आउने, बगेश्वरीको डोला लिएर आउने, मनोकामनाको डोला लिएर आउने, डोला लिएर आएपछि डोलालाई पर्सन पर्यो, पूजा गर्न पर्यो, डोला लिएर आएकाहरूले खानपान इत्यादिको व्यवस्था यो समितिले गर्न पर्यो, फेरि भिताबादी गर्न पर्यो। 5 वर्षमा अब बाली थन्काइसकेपछि अब मङ्सिरे पूर्णिमामा त सबैको बाली थन्काउने न्वागी हुन्छ। मेरो विचारले मार्ग शुक्ल अष्टमीको दिनमा 5 वर्षमा यस्तो काम गर्यो भनेदेखि यसको पनि शक्ति बढ्छ, यसको चाहिँ नि पनि राम्रो प्रचार प्रसार हुन्छ। अब यसलाई संरक्षण कसरी गर्ने त? पानीको स्रोतको लागि चाहिँ यसभन्दा माथिको चाहिँ वन जङ्गल मास्न हुँदैन। त्यो मन्दिरको व्यवस्थापन समिति अन्तर्गत त्यो वन जङ्गल हुनुपर्छ। अब त्यहाँ रुद्राक्ष रोप्ने, बोधिचित्त रोप्ने, बोधिचित्त र चाहिँ रुद्राक्ष बेचेपछि भोलि भाग्य भयो भने 21 मुखे पनि फल्ला यहाँ रुद्राक्ष, 21 मुखे रुद्राक्ष फल्यो भने कति कति। अब अहिले भोजपुर, ओखलढुङ्गा, धनकुटा अरबौँ रुपियाँ रुद्राक्ष निर्यात हुन्छ। अब रुद्राक्ष फुल्न थालेपछि अहिले भारत होइन, चाइनिज युवक युवतीहरू त्यहाँ आउने, अनि उनीहरूले गोलो होइन च्याप्टो खालको त्यस्तो किसिमको अरबौँ रुपियाँ रुद्राक्ष बेचेर फाइदा भएको छ। रुद्राक्ष रोपौँ। बोधिचित्त पनि एकमुखी हुँदो रहेछ। तिमालका तामाङहरूले बोधिचित्त बेचेर करोडौँ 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 रुपियाँ कमाएको छ। एकजना तामाङ बुढाले बोधिचित्त बेचेर 1 करोड 35 लाख रुपियाँ कमाए अरे। ब्याङ्कमा गयो पैसा जम्मा गर्ने, लुम्रे झुम्रे छ, कहाँबाट ल्यायो यस्तो यो शङ्का गरे, बोधिचित्त बेचेर ल्याएको भनेपछि 1 करोड रुपियाँ उसको ब्याङ्कमा राख्यो, 35 लाखले आफ्नो जग्गामा गुम्बा बनाए। त्यस्तै बोधिचित्तले फाइदा हुन्छ, रुद्राक्षले फाइदा हुन्छ, वन जङ्गल पाल्न पर्यो। यहाँ फेरि पानीको स्रोत काउरोको बुट, यो काउरोको बुटलाई मास्न हुँदैन। त्यसलाई कसरी जगाउने त? अब दसरा आउन थाल्यो, दसरा त चाड हो, सबैको चाड हो, गुरुङको पनि चाड हो। दसरामा के हुन्छ त? अहिलेको अणुव्रत जस्तो कुटो कोदालोले खन्दाखेरि किरा फट्याएर मर्यो भने, आँसीले काट्दा किरा फट्याएर मर्यो भने, हलोको फालीले किरा फट्याएर मर्यो भने, जानी नजानी जीव हत्या गरेको छ भने त्यो सबै पाप प्रक्षालन गर्ने दिन दसरा। फलफुलका बेर्नाहरू रोप्ने, रुखका बेर्नाहरू रोप्ने दसरा। दसराको दिनमा गिठा खानुपर्छ। दसराकोदेखि भोलिपल्टदेखि चाहिँ गिठा खन्न हुँदैन भनिन्छ, वन संरक्षण। त्यस कारणले दसराको दिनमा किन्न पर्ने होइन, गाईको गोबरको मल सुकाएको एकातिरको काउरोको बोटमा 10 डोको, एकातिरकोमा 10 डोको भर्ने, अनि मर्स्याङ्दी र त्रिशुलीको बिचको पानी 10-10 गाग्री चाहिँ हालिदिने भनेपछि त्यो सप्रन्छ।
मुख्य गर्न पर्ने कुरा चाहिँ संरक्षण हो। त्यो संरक्षण भरेपछि अनि चाहिँ रुख बाँकी रहन्छ। अब यहाँ बाटो आउने कुरा भयो, भवन कहाँ बन्ने त? बाटोदेखि मन्दिरसम्म भवन बन्न हुँदैन, पार्क बनाउने, पार्क बनाउने, किन बाटो हिँड्दाखेरि पनि के मन्दिर हो भनेर चाहिँ थाहा पाओस्। यहाँ चाहिँ अब योजना बनाउँदाखेरि बाटो र मन्दिरको बिचमा भवन बनाउन हुँदैन। भवनहरू बनाउने, सङ्ग्रहालय बनाउने इत्यादि बनाउने, सभा हल बनाउने, अनि दायाँ बायाँका भवन बनाउने, दायाँ बायाँको जग्गामा बनाउने। अब यो त पहिलेको त थान हो, यो जलकुण्ड स्वरूपले रहेको छ। यो मन्दिर भत्काउन हुँदैन भन्ने होइन। फेरि सिमेन्टको प्रयोग गर्न हुँदैन, किनभने सिमेन्टको प्रयोग भएपछि बर्सातको पानी त स्वात्त बगेर जान्छ। बर्सातको पानी त पानीले सोस्छ, त्यो पानी जमिनभित्र हुन्छ जान्छ। त्यस कारणले मन्दिरको पछाडि जुन सिँढी बनाएको छ सजिलोको रूपले सिमेन्ट, अब पछि सिमेन्टको प्रयोग गर्न हुँदैन, बर्सातको पानी पानीभित्र गएर कुण्डमा जान्छ। यो मन्दिर भत्काएर केही आपत्ति छैन, क्षमा पूजा गर्ने, मन्दिर भत्काउने। अब यो त कामरूप कामाख्यामा गयौँ भने आसामको खललल पानी बगिरहेको छ हरदम, पानीको छिद्रबाट योनिको आकारको छिद्र छ त्यहाँ, विश्वको योनिपीठ हो। मैले फोहोरी कुरा गरेको होइन, वास्तविक कुरा गरेको। र अब आषाढ महिनामा सूर्य आर्द्रा नक्षत्रमा गएपछि त्यो भूमिरज हुन्छ। हाम्रो दिदीबहिनीहरू महिनामा एकचोटि पर सर्छन्, यो धरती माता वर्षमा एकचोटि पर सर्छ। अहिले पात्रोमा हेर्नुहोस् त, भूमिरज भनेर लेखेको हुन्छ। भूमिरज भएपछि कामाख्याको त्यो छिद्रबाट पानी बग्दैन, रातो रगत बग्छ। 3 दिनसम्म त्यसको कपाट ढोका बन्द हुन्छ। त्यसमा चाहिँ नि सेतो लुगा थप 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 राख्ने, चारौँ दिनको दिनमा ढोका खुल्छ, त्यो सेतो लुगा चाहिँ त्यो सबै रातो हुन्छ रगतले। हाम्रो गुहेश्वरी जाउँ, त्यो योनिपीठ हो, त्यहाँ मूर्ति छैन, कलश राखेको छ, त्यो त त्यो उसको संरक्षणको लागि। पानी सुक्छ, तर क्षमा पूजा गऱ्यो भने फेरि पानी पलाउँछ। बर्खामा त माथि नै आउँछ, तर हिउँ बर्खा पानीले भरिरहन्छ। त्यस्तै यो पनि चाहिँ योनिपीठ हो, जलस्वरूपले रहनु भएको छ। अब यसलाई पनि अघि मैले हाम्रो प्रेम बाबुलाई भने, अरू महानुभावहरूलाई पनि भने, जस्तो गुहेश्वरी त्यहाँ त सुन छ, हामी त सुन कहाँ पाउनु, भोलि सुनको राख्छु भन्ने महानुभाव पनि निस्कला। गुहेश्वरीको जस्तो त्यो जो कुण्डको मुखलाई नटालिकन, जस्तो अब तपाईँहरू पाटनको कुम्बेश्वर जानुहोस्, त्यो घैँटो छ, त्यो घैँटोमा गोसाई कुण्डको जल आउँछ अरे, बुरुरुरु जल आउँछ घैँटोको मुखमा पाटनको कुम्बेश्वरमा। त्यस्तै अब यसको चाहिँ जुन कुवा छ त्यसको वरिपरि अनि पित्तलको घेरा राख्ने, गुहेश्वरीको जस्तो षोडश दल 16वटा चाहिँ कमलको फुल राख्ने ठुल्ठुलो, त्यसको चाहिँ दर्शन बाहिरबाट मान्छेले गर्छ। तर त्यहाँ चाहिँ फुल अक्षता पैसा भेटीघाटी चढाउन नपाउने। अब हामी चाहिँ नि कालिन्चोक माई जान्छौँ, डाँडाको टुप्पोमा कुण्ड छ, तर त्यहाँ त अहिले ध्वजा पताकाले टालेर राखेको छ। मैले किन ध्वजा पताकाले नटाल, रेलिङ घेऱ्यो ठिकै छ। अब कालिन्चोक भन्यो जलको त दर्शनै हुँदैन। त्यस कारणले हामीले यहाँ पनि एउटा खुला ठाउँ बनाएर मन्दिर यस्तो अहिलेको जस्तो ढोका लाउने सुरक्षाको हिसाबले त राख्ने, अहिले फरक खालको र निश्चित ठाउँसम्म चाहिँ गएर त्यो जलको दर्शन गराउने, वरिपरि घेरा अनि चाहिँ 16वटा चाहिँ कमलको फुल राख्ने, त्यसलाई षोडश दल चक्र भनेर भन्छ। पछि गुहेश्वरीमा जस्तो म सुन लगाउँछु भन्ने पनि निस्केला, त्यस्तो किसिमको गर्ने अनि पाटी पौवाहरू बनाउने। अब त्यसमा चाहिँ कस्तो किसिमको मन्दिर बनाउने त भन्ने कुरो यहाँको स्थानीय जनतासँग पनि बसाउँला, पुरातत्व विभागसँग पनि बसाउँला। अब त्यो गर्न नपाउने भन्ने कुरा होइन, गर्न पाइन्छ। मैले एउटा उदाहरण दिएँ, काठमाडौँको माझ मुटो असन, असनको माछा, असनमा चाहिँ नि एउटा ढुङ्गामा माछाको आकृतिको ढुङ्गा थियो, म आफैले देखेको। तर अहिले असनमा चौका बनाएर माथि बडे मानको कत्ले माछो बनाएको छ। त्यो असनको माछोको ढुङ्गा खोइ त, त्यो पुरातत्व विभागले हेर्छ कि हेर्दैन, हेर्न पर्छ कि पर्दैन? त्यो ढुङ्गो त्यहीँ भित्र होला, तर ढुङ्गो नहुन पनि सक्छ भने अन्तको यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने असनको माछो मुटुको चाहिँ नि असनको माछाले पुरेर त्यहाँ माथि चौका बनाएर कत्ले माछो बनाउने त्यो पुरातत्व विभागले हेरिराख्ने त्यो कुरो त हामी पनि गर्न सक्छौँ नि त। यहाँको यस्तो किसिमको संरक्षण हुनुपर्छ। कुण्ड पो मास्न भएन, त्यो कुण्डको संरक्षण गर्ने, पुरातत्व विभागसँग पनि बसौँला, स्थानीय जनतासँग पनि बसौँला। किन त्यसपछि यस्तो किसिमको 5-5 वर्षमा पाँचै बहिनीको चाहिँ जमघट हुने। अनि फेरि अर्को अब वैशाखको 17 गतेदेखि वर्षबन्धन पूजा हुने, यहाँ कुण्डको पानी लान पर्यो, एक दुईजना गएर फटाफुटक्क जाने होइन। 60 शिलाङको आमा पार्टी अब पानी लिने एउटा कन्या केटीले पानी लिने बोक्ने, बाजा गाजाको साथमा जाने, चुड्का नाचेर जाने, कौरा नाचेर जाने। ल मनोकामनाको पानी आयो, जल आयो भनेपछि मनोकामनाको पुजारीले त्यो जलको पूजा गर्न पर्यो, पर्सन पर्यो, अनि बल्ल नुहाउनु पर्यो। त्यसो गरेपछि बल्ल राम्रो हुन्छ। यसपालिको पञ्चमीको दिनदेखि तपाईँहरू सबै माथि तल मर्स्याङ्दी र त्रिशुलीको किनारामा गएर नुहाउनुहोस्। तर 4 दिनसम्मकोहरू जान हुँदैन। अब महिलाहरू 5 दिनको चाहिँ नुहाइधुवाइ गरेर जान हुन्छ। महिला पुरुष जति जल लिएर कन्या केटीहरूले जल लिएर जाने, तर कन्या केटी पनि गुनियो चोलो दिएको कन्या हुनुपर्छ। गुनियो चोलो भएन भने त्यो चाहिँ चोखो हुँदैन। केटाहरू चाहिँ चुडाकर्म गरेको हुनुपर्छ, केटीहरू चाहिँ नि गुनियो चोलो दियो त्यो चोखियो चल्यो, नभए चल्दैन। त्यसैले जल बोक्ने, तपाईँहरू कौरा नाच्ने, चुड्का नाच्ने, बाजा गाजाका साथमा उहाँ गएपछि ल जल आयो है भनेर चाहिँ भित्र खबर गरेपछि मनोकामनाको प्राङ्गणमा अनि चाहिँ जलको अभिषेक गर्नुहुन्छ हाम्रो मूल पुजारीले। यस्तो परम्पराको विकास गर्यो भनेदेखि थाहा पाउँछन्, तर भने थाहा पाउनेले पो पाइरहेको छैन, कसले थाहा पायो मनोकामनाको जल त्यहाँ लान, के अरे यहाँ कुण्डको जल। अब यहाँनिर मनोकामनाबाट नजिक कुन पर्यो? दरौँदी र मर्स्याङ्दीको दोभान। दरौँदी र मर्स्याङ्दीको दोभानको पानी किन लगेन? यहाँ पनि मर्स्याङ्दी र त्रिशुलीको दोभानको पानी किन लगेन? त्यत्रो गङ्गा जल छोडेर यो कुण्डको पानी किन लग्यो? कुण्डको पानी पवित्र छ, पाँच कन्याको उत्पत्ति भएको थलो भनेपछि यस्तो किसिमले बाजा गाजाका साथ चाहिँ जल लिएर जाने, त्यसमा तपाईँहरूले अल्छी नगर्नुहोस्। त्यति गरेपछि अनि यो ठाउँको पनि राम्रो खालको चाहिँ विकास हुन्छ। अब आजको मात्रैले चाहिँ नि त्यहाँ हुँदैन। पुरातत्व विभागसँग पनि हामी जाउँला, पुरातत्व विभागमा तपाईँहरू आउनुहोस्, म पनि जाउँला, कुरा गरौँला। मैले फेरि मैले ठुलो खोजेको होइन। अहिलेका मान्छे ए यो त मैले पढाएको विद्यार्थी, यो त मैले पढाएको विद्यार्थी भन्छ। मैले कति विद्यार्थी पढाएँ, कति विद्यार्थी पढाएँ, मैले संस्कृति नै पढाउने व्यक्ति हो, पुरातत्व विभाग पढाउने व्यक्ति हो, फलाना फलाना मेरो विद्यार्थी भनेर मैले ठुलो खोज्दिनँ। तर चाहिँ त्यहाँ पनि अहिले संस्कृति पढेकै विद्यार्थीहरू छन् त्यहाँ। त्यस कारणले कसैको पनि सिफारिस लिएर मैले गएको छैन त्यहाँ पुरातत्व विभागमा, तर यो त्रिवेणी माईको चाहिँ सिफारिस लिएर म चाहिँ नि त्यहाँका अहिलेका व्यक्तिहरूसँग, पुरातत्व विभागसँग म भेट्न जान सक्छु। रामबहादुर कुँवरसँग भेट्छु, सौभाग्य प्रधानाङ्ग महानिर्देशक छन्, मैले पढाएको विद्यार्थी हो। मैले यसो यसो गर्नुपर्छ सौभाग्यजी भनेपछि त मैले पढेको विद्या पनि त्यही हो, उनीहरूले पढेको विद्या पनि त्यही हो, तर उनीहरूले त्यहाँ जागिर खाए, मैले जागिर खाइनँ, त्यति हो फरक। त्यस कारणले हामी सबै मिलेर यो त्रिवेणी माईको उजागर गऱ्यौँ भनेदेखि त्रिवेणी माईले हाम्रो रक्षा गर्नुहुन्छ। र आज प्रेम बाबुले सधैँ आउनुहोस् न आउनुहोस् न भन्दै थियो, म बाटो हिँड्दाखेरि जाँदाखेरि न आउँदाखेरि नै हेर्थेँ। आज माताको कृपा भयो, म आएँ र हाम्रो सद्भाव सधैँ बढिराखोस् र अब यसको विकासमा हामी सबै लागौँ। मनोकामना माईले हाम्रो इच्छा पुरा गर्नुहुन्छ र त्रिवेणी माईले पनि हाम्रो इच्छा पुरा गर्नुहुन्छ र धर्मको स्थापना हुन्छ, यो क्षेत्रको पनि स्थापना हुन्छ। र 5 वर्षमा मार्ग शुक्ल अष्टमीको दिनमा अब आगामी 83 सालको मार्ग शुक्ल अष्टमीमा 5 बहिनीको यहाँ भेट गराउने। अबको चाहिँ नि ज्येष्ठ कृष्ण पञ्चमीको दिनमा जल लाँदाखेरि साठी शिलाका आमा पार्टी बाउ पार्टी बाजा गाजाको साथ जल लैजानुहोस्। माथि पुजारीले जलको अभिषेक गर्छ, ए बोतलमा लगेर जल आयो आयो, त्यसरी चाहिँ हुँदैन। किनभने आफ्नो परम्परा आफ्नो देवता आफैले ठुलो बनाउने हो। त्यस्तो किसिमको सम्बन्धन कायम गराउनुहोस्। र यति भन्दै अब मनोकामना माई, अब त्रिवेणी माई, छिम्केश्वरी, बकेश्वरी, इच्छा कामना माईले गोरखनाथ, गोरखकालिका, वज्रभैरवले हामी सबैको जय कल्याण गरून्। तपाईँहरूसँग भेट हुन पायो। हाम्रो चाहिँ सद्भाव सधैँ कायम रहोस्, हाम्रो सद्भाव सधैँ बढ्दै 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 जाओस् भन्ने कामना गर्दछु र सबैको जय कल्याण होस्।